धुलो चाहिँ निकै नै उड्ने हो यो ठाउँमा। म त सोध्छु यो छेउछाउको मान्छेहरूलाई, यो छेउछाउको जनताहरूलाई कति गाह्रो भयो होला यो धुलोले गर्दा भन्छु म चाहिँ। त्यस्तो डेन्जर तरिकाले धुलोहरू उडिरहेका छन्। अनि ठ्याक्कै माथिपट्टि हेर्नुभयो भने त्यसरी यो जति पनि कङ्क्रिटहरूको काम चलिरहेको छ त्यो कङ्क्रिटहरू ल्याएर खसाउने, हाल्ने, अनि त्यहाँपछि त्यहाँ कङ्क्रिटहरूलाई बेस मिलाउने, बेस मिलाएर त्यहाँनिर रोलरले मजाले डबाउने काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो कङ्क्रिटको बेस मिलाउने मेसिन हो। अनि रोलरले त्यहाँनिर मजाले डबाइँदैछ। अहिले हामी चाहिँ यो सर्भिस लेन छ, सर्भिस लेनमा मजाले हिँडिरहेछौँ, जहाँनिर अब केही समयपछि यो पिच हुनेवाला छ। तर पिच हुनुभन्दा अगाडि यो जुन सर्भिस लेनको माथिपट्टि फुटपाथहरू छन् त्यो फुटपाथहरू बनिदियो भने अझै राम्रो हुनेछ, किनभने सब पिच गर्दाखेरि त्यहाँनिर धुलो सुलो उड्ने चान्स हुँदैन। धुलो सुलो उड्ने चान्स नभएपछि त्यहाँनिर पिच गर्दाखेरि धुलोहरू आउने चान्स हुँदैन। अनि पिच पनि राम्रोसँग बस्छ त्यहाँनिर। त्यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो कङ्क्रिटको मसला बोकेर आइरहेको छ टिप्परहरूले। हुन त अब लामा कन्स्ट्रक्सनले जुन ठेक्का लिएको छ, ठेक्का चाहिँ एक्सटेन्सन गरेको छ भनेर सुन्नमा आएको छ। जुन ठेक्का लिएको थियो त्यो ठेक्का अनुसार चाहिँ टाइम अवधि पुग्दैन भनेर त्यहाँनिर चाहिँ ठेकेदार कम्पनीले चाहिँ ठेक्काको समय अवधि बढाएको छ, 2 वर्ष फेरि थपेको छ भनेर सुन्नमा आएको छ। तर जहाँसम्म लाग्छ अब 2 वर्ष त लाग्दैन जस्तो लाग्छ यो एरियामा। त्यही ढिला सुस्ती गऱ्यो भने चाहिँ 1 वर्ष त के 10 वर्ष पनि लाग्न सक्छ, तर त्यस्तो टाइमसम्म चाहिँ लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ। अहिले हामी तपाईँहरूलाई देखाउँदैछौँ यो सबै। उता माथिबाट गयो भने पुरै के धुलै धुलो छ भने यता तलपट्टि चाहिँ कामहरू चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी कामहरू चलिरहेको छ यो सबै। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ भयङ्कर ठुल्ठुलो त्यहाँ वालहरू उठाइँदैछ। अनि तलपट्टि डोजरले पनि काम गरिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी धमाधम काम भइरहेको छ। तपाईँहरूलाई हामी देखाउँदैछौँ। यहाँनिर चाहिँ यहाँ एउटा पुलको निर्माण पनि भइरहेको छ। पुल सँगसँगै त्यहाँनिर कलभर्टहरू कतिवटा, एउटा दुईवटा तिनवटा कलभर्ट, तिनवटा जति कलभर्टहरू निर्माण भइरहेको छ भने त्यहाँनिर तलपट्टि खोला रहेछ। त्यो खोलाको लागि भए पनि यसरी कामहरू धमाधम भइरहेको छ भने सँगसँगै उतातिर हेर्न सक्नुहुन्छ त्यहाँ वरिपरि ठुल्ठुला वालहरू उठाइएका छन् ढलान गरेर, ताकि भोलिको दिन त्यो वालले गर्दा यो बाटोहरू नबिग्रोस् भन्नको लागि त्यसरी ढलानहरू गरिएका रहेछन्। अनि यहाँनिर डोजरले चाहिँ धमाधम काम भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम भइरहेको छ। त्यहाँनिर चाहिँ माटोहरू हटाउने काम भइरहेको छ। हामी अझै अगाडि जाँदैछौँ। अगाडि के कस्तो स्ट्रक्चरहरू बन्दैछन्, के कति कामहरू बन्दैछन्, के कति कामहरू सिद्धे, हामी सबै यसको सम्पूर्ण जानकारी दिँदैछौँ, देखाउँदैछौँ। तपाईँहरूले आफ्नै आँखाले देख्न सक्नुहुन्छ अगाडि के कति काम हुँदैछ, के कस्तो काम हुँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै यसरी कामहरू हुँदैछन्, यहाँनिर हेर्न सकिन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ थुप्रो यो कलभर्टदेखि लिएर त्यहाँ नालाहरू लगायतका, खोलाहरू लगायतका विभिन्न किसिमका संरचनाहरू बन्दैछन्। यहाँ चाहिँ अलिकता बढी नै ढलानहरू गर्नुपर्ने भएको कारणले गर्दा होला सायद काम अलिकता बढी होला यहाँनिर चाहिँ, किनभने त्यही माथिबाटै ढलान गर्दै गर्दै यहाँनिर ल्याइएको छ भने यहाँनिर पनि कलभर्टदेखि लिएर पुलदेखि लिएर त्यहाँनिर खोलाको जुन छेउछाउको गाडा लगाउनुदेखि लिएर सबै कामहरू भइरहेको छ त्यहाँनिर चाहिँ। अनि यहाँ तल देख्न सक्नुहुन्छ यसरी तलपट्टि चाहिँ यसरी कामहरू गरिएको रहेछन्। यो चाहिँ आर्मीको हाइवे हो। आर्मीको हाइवेमा के कति काम चलिरहेको छ अनि कतिको मात्रामा कामहरू भइरहेका छन् त्यो सबै हामी जानकारी दिँदैछौँ भने तलपट्टि हेर्न सक्नुहुन्छ। तलपट्टि पनि कङ्क्रिटिङको कामहरू चल्दैछ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि पनि यसरी कामहरू गरिँदैछ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ त्यो रडहरू हेर्न सक्नुहुन्छ कति धेरै रहेछन् क्या त्यहाँनिर मुनिपट्टि निकै बाक्लो गरी ओछ्याएको रहेछ। अनि त्यो वालहरू पनि हेर्न सक्नुहुन्छ, वालहरू पनि निकै ठुल्ठुला छन्।
हामी तपाईँहरूलाई निरन्तर रूपमा यहाँको के कति संरचनाहरू बनिरहेका छन्, के कति सिद्धे सबैको जानकारी दिँदैछौँ भने अब केही समयपछि यो लामा कन्स्ट्रक्सनले चाहिँ करिब करिब यो वालहरू उठाउने काम अनि नालाहरू बनाउने काम सिद्धिन लागिसकेको छ। त्यो सिद्धिएपछि सबैतिर कङ्क्रिटिङदेखि लिएर ढलानदेखि लिएर सबैतिर पिच गर्दै लाने भनेर लामा कन्स्ट्रक्सनले भनेको छ भने अहिले हेर्न सक्नुहुन्छ। करिब करिब यो बाटोको लगानी चाहिँ लगभग लगभग 4 अर्बको लगानी हो। 4 अर्बको लगानीमा यो बाटो बन्दैछ भने उता साँगादेखि उता सूर्यविनायकसम्म जुन वन्दना भगवती जेबीले काम गरिरहेको छ त्यो भने लगभग लगभग 3 अर्बको लगानीमा त्यो कामहरू हुँदैछ। यहाँका जति पनि काम कुराहरू छन्, जति पनि ऊहरू छन्, सबै यसरी लामा कन्स्ट्रक्सनले चाहिँ धमाधम कामहरू गरिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ जताततै अहिले यसरी काम कुराहरू भइरहेका छन्। अनि त्यहाँनिरको हुन त यो धुलो चाहिँ निकै नै धुलो उड्दो रहेछ क्या यो बनेपा क्षेत्र, यो धुलिखेल क्षेत्रमा यहाँ हेर्न सक्नुहुन्छ यति धुलो छ, यति धुलो छ कि आमामामामा यहाँको जनजीवन कस्तो भयो होला के। यो धुलोले गर्दा त मान्छेमा त धेरै नै समस्या आउन सक्छ। होप गरौँ यो जुन ठेकेदार कम्पनीहरू हुनुहुन्छ उहाँहरूले चाँडोभन्दा चाँडो नै काम गरेर सिद्धाउनुहुन्छ होला भनेर, किनभने यसरी जुन यहाँको वरपरको जनताहरू छन्, स्थानीयहरू छन्, उहाँहरूलाई चाहिँ यो धुलोले गर्दा निकै नै गाह्रो बनाइसकेको छ जस्तो छ। अनि त्यो धुलो हेर्न सक्नुहुन्छ पुरै घर घरमा पुरै धुलै धुलो छ के, सेतै छ, घरमा कलर लाएर नलाए एउटै छ के। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि त्यही अनुरूपमा त्यो के अरे नालाहरू बनाएर तलपट्टि चाहिँ त्यो सर्भिस लेनहरू बनाइएका छन् भने उतापट्टि चाहिँ बस पार्क बन्नेवाला छ भन्ने म सुन्नमा आएको छ। अब हो कि होइन है, अब पछि बनिसकेपछि थाहा हुनेछ। अहिले हालको लागि चाहिँ बस पार्क बन्नेवाला छ भनेर मात्रै सुनिएको छ। अब कहिलेसम्म बन्ने भन्ने कुरा मात्र हो। हामी अगाडि बढ्दैछौँ भन्दा पनि हामी धुलिखेलबाट अहिले त्यहाँबाट सिधै फर्केर आइसकेका छौँ। तपाईँहरूलाई त्यो एरियाहरू के कस्तो बन्दैछ सबै देखाउँदैछौँ। यहाँनिर देख्न सकिन्छ धुलो यति धुलो छ कि, यति धुलो छ कि हामी वैकल्पिक बाटो पनि युज गर्न सकेका छैनौँ। जहाँनिर सर्भिस लेन छ, सर्भिस लेनमा चाहिँ उताबाट आउने गाडीहरू आइरहेका छन् भने हामी मेन रोडमा जुन यो धुलिखेलको साइडबाट काठमाडौँ भक्तपुरतिर जाँदैछौँ त्यो साइड लेनमा चाहिँ एकदम चाप छ। त्यही साँगादेखि नै पुरै गाडीहरू लाइनबद्ध भएर यहाँसम्म रहेछन्। हामी त्यो बाटो हिँड्दैछौँ भने अहिले हालको लागि चाहिँ यसरी जाममा परेका छौँ। पक्कै पनि त्यहाँनिर बाटो खनजोडको क्रममा चाहिँ अलिकता बाटो सानो नै छ, सानो भएको कारणले गर्दा पनि केही समस्याहरू आइपरिरहेको छ। किनभने त्यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरू पुरै लाइनबद्ध भएर त्यहाँनिर आफ्नो टर्न कुरिराख्नु भएको छ भने तलपट्टि सर्भिस लेनमा पनि उतापट्टिबाट आउने गाडीहरू सबै यसरी आइरहेका छन्। यहाँनिर आर्मीको राजमार्ग चाहिँ अब कहिलेसम्म बन्ने भन्ने कुरा छ। यो चाँडोभन्दा चाँडो बन्यो भने निकै नै राम्रो हुनेछ, किनभने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खालको बाटोहरू छन्, यो सबै हेर्न सक्नुहुन्छ। उताबाट चाहिँ पुरै गाडीहरू सर्भिस लेनबाट पठाइएका छन्। त्यहाँबाट गाडी किन रोक्यो, के को कारणले रोक्यो भन्न बुझ्न सकिएको छैन। हामी चाहिँ वैकल्पिक बाटो खोज्ने क्रममा चाहिँ यस्तो बाटोबाट कच्ची रोडबाट हिँडिरहेछौँ। यो सर्भिस लेन पनि भनिँदैन, यो चाहिँ मिड भनिन्छ, बिचको बाटो जस्तै हो यो। यहाँनिर देख्न सकिन्छ यस्तो छ, बिजोक छ। यहाँनिर चाहिँ गाडी पुलिसले रोकेरहेछ, किनभने यतापट्टिबाट आउने गाडीहरूले लेन मिच्यो भनेर त्यो गरिरहेको छ। हामी त्यही अनुरूप यसरी अगाडि बढ्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरूको लाइन यस्तो छ। बिहान बेलुका चाहिँ निकै नै गाह्रो रहेछ यो क्षेत्रमा।
यो आर्नीको हाइवेमा, किनभने विभिन्न ठाउँबाट आउने जाने गाडी चलिरहन्छ, त्यसले गर्दाखेरि चाहिँ बाटोहरू ब्लक हुन्छन्। त्यो ब्लक भएपछि यहाँनिर गाडीहरू आउजाउ गर्नलाई निकै नै कठिनाइ हुन्छ, किनभने बाटो त निकै साँघुरो छ कि यो दुई लेन भन्नु मात्र हो, दुईवटा गाडी जाने बित्तिकै त्यहाँनिर बाटो हुँदैन। अनि अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो छ हालत। हामी यसरी छेउछेउ हुँदै गइरहेको छौँ। अलिकति डर लाग्दो पनि छ, किनभने त्यहाँ फेरि भिरालोमा गइयो भने फेरि तनाव हुन्छ। त्यही भएको कारणले गर्दा यो जे जस्तो भए पनि हामी यसरी बाटोहरू युज गर्दै गइरहेछौँ। अब यहाँबाट चाहिँ सर्भिस लेनमा जानुपर्ने हुन्छ, किनभने यहाँबाट चाहिँ बाटो चाहिँ निकै नै बाटै छैन भनौँ न, बाटै छैन भने पनि हो। त्यहाँनिर पुरै गाडीहरू लाइनबद्ध भएर बसिराख्नु भएको छ। बल्ल त्यहाँ खुले जस्तो छ, त्यही भएर अलि छिटो छिटो जानुपर्ने हुन्छ। हुन त यो अब यो साँगा जुन साँगादेखि यता सबै लामा कन्स्ट्रक्सनले काम गरिरहेको छ भने त्यहाँ जुन साँगामा बाटो कटानको काम भइरहेको छ, त्यसले गर्दा पनि अलिकता असर पार्छ। अब यहाँबाट जान्छ कि जाँदैन भन्ने कुरा हो। यहाँबाट गइएन भने फेरि फर्केर आउनुपर्छ, तनाव हुन्छ त। मान्छे मात्र जाने बाटो हो कि के हो? हामी चाहिँ वैकल्पिक बाटो युज गर्दै गइरहेछौँ। बाटोहरू चाहिँ अलिकता असजिलो बाटोहरू छन्, त्यहाँबाट छ कि छैन, छैन जस्तो लाग्छ। यहीँबाट जानुपर्छ कि के हो? हामी चाहिँ अहिले यहाँ वैकल्पिक बाटो हुँदै गइरहेको छौँ, किनभने यहाँनिर पुरै बाटोहरू ब्लक भएको छ अथवा त्यहाँनिर कर्फ्यू लागेको जस्तो पनि सुन्नमा आएको छ। के छ कुरो अब केही समयपछि त्यहाँ पुगेपछि थाहा हुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर देख्न सकिन्छ गाडीहरूको लाइन बत्त भएर यहाँनिर बसिराख्नु भएको छ। यो सबै देख्न सकिन्छ गाडीहरू कति लाइन भएर बसिराख्नु भएको छ। अब के बुझ्न सकेको छैन। अब त्यहाँनिर यहीँ साँगासम्म मात्रै त्यो जाम हो कि उतैबाट जाम गरिएको हो कि भन्ने कुरा छ। हेर्दै जाम कहाँसम्म यो जाम रहेछ भनेर। हुन त त्यहाँ तिनकुनेमा आन्दोलन भन्दा पनि त्यहाँनिर प्रदर्शन हुँदैछ राजावादी तर्फबाट। अहिले हालको लागि यो पुरै बाटोहरू ब्लक गरिएको रहेछ। अगाडिपट्टि चाहिँ यहाँनिर हेर्न सकिन्छ यो सबै नयाँ बाटोहरू बन्दैछन् आर्नीको राजमार्गमा भने अगाडिपट्टि चाहिँ गाडीहरू जान दिएको छैन अरे, अर्थात् त्यहाँनिर कर्फ्यू लगाइएको छ भन्ने कुरामा सुन्नमा आइएको छ। हामी अहिले साँगाबाट जाँदैछौँ, कहाँ के छ हामी अवस्थाहरू देखाउनेछौँ। सँगसँगै त्यसको के अब दिउँसो हुन त दिउँसो असर ग्यासहरूदेखि लगायतका विभिन्न किसिमका त्यहाँनिर झडपहरू भएका थिए राजावादी प्लस त्यहाँनिर सरकारको तर्फबाट गोली पनि फायर भएको भन्ने सुन्नमा आएको थियो। अब हेरौँ, अहिले हामी तपाईँहरूलाई अपडेट दिने क्रममा यहाँनिर साँगामा छौँ भने अहिले अपडेट भन्दा पनि त्यहाँनिर के चल्दैछ कसो चल्दैछ काठमाडौँमा। अहिले हामी भक्तपुरको एरियातिर छौँ। मेन कुरा यहाँको मान्छेहरूलाई आउजाउ गर्ने मान्छेहरूलाई चाहिँ गाह्रो चाहिँ गाह्रो भइरहेको छ, किनभने गाडी चढेर जानुपर्ने, गाडी चढेर जानुपर्नेमा यहाँनिर गाडी नै जान दिएको छैन भनेपछि त अवश्य पनि अप्ठ्यारो परि नै हाल्छ। सँगसँगै त्यहाँनिर गाडीहरूको ओहोरदोहोर गर्नलाई प्रतिबन्ध लगाइएको छ भनेर सुन्नमा आइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी कामहरू भइरहेको छ। अलिकता पानी छरेको छ, त्यही भएको कारणले अलिकति सावधानी भएर हिँड्नुपर्ने हुन्छ।
त्यसपछि हाम्रो जुन ठाउँ ठाउँमा अहिले गाडीहरूको एकदम पातलो देखिराख्नु भएको छ। यो रोडमा खाली खाली जुन भक्तपुर साँझको बेलामा एकदम जाम हुने गर्थ्यो, आज पुरै खाली खाली रोड छ। किन भन्दाखेरि अगाडि जुन आज तिनकुनेमा प्रदर्शन थियो, जुन हाम्रो राजाको लागि भनेर प्रदर्शन त्यहाँ राखिएको थियो, त्यहाँनिर चाहिँ मुठभेड भएको छ। मुठभेड भएको कारणले गर्दा त्यहाँनिर चाहिँ दङ्गा फसाद पनि भएको छ। अनि त्यसलाई मध्यनजर गर्दै प्रशासनले चाहिँ कर्फ्युको आदेश दिएको छ भन्ने सुन्नमा आएको छ। अब कर्फ्यु हो कि के हो त्यहाँ गएर थाहा हुनेछ। अहिले हालको लागि चाहिँ केही थाहा छैन। अहिले चाहिँ उतै साँगादेखि नै गाडीहरू रोकेका छन्। त्यहाँ साँगामा पुरै लाइनबद्ध भएर गाडीहरू बसिरहेका छन्। हामी अझै अगाडि जाँदैछौँ। हामी त उता काठमाडौँ पुग्नै पर्ने हुन्छ, त्यही भएको कारणले गर्दा हामी यहाँनिर वेट गर्न मिल्दैन। त्यही पनि हेरौँ कहाँसम्म यो बाइक स्कुटर गाडीहरू जान दिएको छ अथवा कर्फ्यु के भइरहेको छ, कर्फ्यु सर्फ्यु त्यो सबै हामी हेर्नेछौँ। तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। आशा छ भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर। आजको दिन चाहिँ निकै दिनचर्या चाहिँ निकै नै भएको छ, त्यहाँ भएको छ। जुन प्रशासन र राजावादी बिचमा त्यहाँनिर घमासान मचेको छ त्यहाँनिर। अनि सँगसँगै त्यहाँनिर माओवादी केन्द्रबाट पनि शक्ति प्रदर्शन गर्ने भनेर भृकुटी मण्डपमा पनि त्यहाँनिर आन्दोलन गरिएको थियो अथवा शक्ति प्रदर्शन गरिएको थियो। त्यहाँनिर चाहिँ खासै हामीलाई थाहा भएन, तर यहाँ यतापट्टि तिनकुनेको साइडतिर चाहिँ त्यहाँनिर चाहिँ मुठभेड चलेको छ। त्यही कारणले गर्दा अहिले गाडीहरू यताउति गर्न दिएको छैन भने अगाडि हेर्न सक्नुहुन्छ पुरै टायरहरू बलिरहेका छन्, आगोहरू बलिरहेका छन्। अब कहाँसम्म जान दिन्छ भन्ने कुरा छ। हेर्न सक्नुहुन्छ पुरै आगोहरू डन्किरहेका छन्। ओ my God, अब हामी कहाँसम्म जानेछौँ भन्ने कुरा भन्दा पनि त्यहाँनिर टायरहरू बालिएका छन् भन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँनिर हेर्न सक्नुहुन्छ पुरै धुवै धुवा भइरहेको छन्। अनि त्यहाँबाट चाहिँ पुलिसले चाहिँ पुरै गाडीहरू फर्काएका छन्। त्यहाँबाट उता जान दिएको छैन गाडीहरू। पुरै युद्ध चलिरहेको जस्तो छ। खै के भयो के भयो, हाम्रो नेपालमा किन यस्तो भयो होला? यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ पुरै हानाहानको क्रम चलिरहेको छ। हामी यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि सबै यसरी दोहोरो भिडन्त चलिरहेको छ। यहाँनिर पनि यसरी राखेका छन् भने गाडीहरू जलाइन्छ कि भनेर डरले भए पनि गाडीहरूलाई चाहिँ यसरी अगाडि जान दिइएको छैन। हामी अगाडि जानुपर्ने हुन्छ, तर यसरी मुठभेड चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ राजावादी र यता प्रशासन बिचमा यसरी चलिरहेको छ। पुरै धुवै धुवाको मुस्लो चलिरहेको छ। अगाडिपट्टि के भइरहेको छ हामीले बुझ्न सकिरहेको छैनौँ। अझै अगाडि गइरहेका छौँ हामी। तपाईँहरूलाई देखाउँदै प्रत्यक्ष प्रसारण गर्दै हामी अगाडिपट्टि बढ्दैछौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ पुरै टायरहरू अथवा के हो जलाइएको छ त्यहाँनिर। हामी यतापट्टिबाट भए पनि जसरी भए पनि उता जानुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा यो पुरै टायरहरू बालिएका छन्। अब माथि माथि पनि जान दिन्छ कि दिँदैन भन्ने कुरा छ। अब हामी त जसरी भए पनि त्यहाँनिर जानुपर्ने हुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिरको मान्छेहरूको भिड। हामी अहिले लोकन्थलीमा आइपुगेका छौँ।